अहिलेको जुन जेन-जी आन्दोलन छ, यो आन्दोलन भनेको नेपालको खास जुन खालको कुशासन थियो या राज्य दोहनबाट शासनमा एकदम व्याप्त भ्रष्टाचार थियो र त्यसमा खास गरिकन सामाजिक यो मिडियालाई जसरी प्रतिबन्ध लगाइयो, त्यो गुम्सिएर बसेको जुन असन्तोष हो, त्यो असन्तोषको एउटा विस्फोट हो। र यसमा तपाईँले जुन भन्नुभयो भू राजनीति, अब जोड्नका लागि त जे जे जोडे पनि हुन्छ, तर मूलतः यो नेपालको आन्तरिक राजनीतिक परिस्थितिकै उपज हो। अब यसबाट लाभ लिने कोसिस अरूले गर्लान्, त्यो आफ्नो ठाउँमा छ। अब होइन भनेदेखि चाहिँ यो नेपालकै आन्तरिक राजनीतिभित्रैबाट उत्पन्न भएको एउटा विद्रोह हो।
यस्ता आन्दोलनले ल्याएका परिवर्तनहरू स्थायी भएका छन्। विश्व इतिहास कस्तो छ, अन्यत्रभन्दा नेपालमा के फरक छ, के पाउनुभयो?
अनि स्थायित्व हुन्छ, किन यसले केही न यसले स्थायित्व भनेको चाहिँ कुन अर्थमा लिनु पर्यो भने एकदमै सबै कुरा उलटफेर भएर जाने जुन राजतन्त्र गएर गणतन्त्र आए जस्तो किसिमको होइन। यसले ल्याउने भनेको के हो भने मुलुकको अहिलेको जुन अवस्था छ, यो अवस्थामा परिवर्तन ल्याउने हो। अहिले भइरहेको सिस्टममा कहाँनिर ल्याकिङ छ, जस्तो करप्सनलाई कन्ट्रोल गर्नका लागि कस्तो खालको निर्वाचन पद्धति, अस्थिरतालाई हटाउनको लागि कस्तो खालको इलेक्सन सिस्टम हामीले ल्यायौँ भनेदेखि चाहिँ त्यसबाट चाहिँ एउटा नयाँ परिवेशमा नेपालको राजनीति प्रवेश गर्छ। त्यस अर्थमा यसलाई हेर्नुपर्छ। अन्यत्र पनि श्रीलङ्कामा हेर्दा त्यसले स्थायित्व ल्याएको देखिन्छ भनेदेखि विभिन्न मुलुकहरूको आफ्नो आन्तरिक परिस्थितिमा निर्भर गर्छ। यसले बिस्तारै स्थायित्वको बाटो लिन्छ भन्ने मलाई लाग्छ।
जस्तै राजनीतिक, प्रशासनिक वा शासकीय सामाजिक व्यवस्थाको तक्कापलट पनि भएको भनेर पनि विश्लेषण गर्न थालिएको छ। यो कति सही कति गलत हो?
होइन, पहिलो कुरो त के हो भने यो प्रशासनिक तथापलट भन्ने कुरा हुँदैन। किनभने प्रशासन भनेको अब राणा शासन पछिको नेपालको प्रशासनमा पनि अब एकदमै आमूल परिवर्तन होइन, कानुनहरूमा परिवर्तन भयो होला, कति कुरा भयो, त्यो त फेरि एकदमै ठुलो कुरा थियो। होइन भने यसले चाहिँ प्रशासनिक परिवर्तन ल्याउने भन्दा पनि यसले ल्याउने मूल कुरा चाहिँ के हो भनेदेखि यसले खास गरिकन चाहिँ यो राजनीतिक रूपमा शासकहरूको फेरबदल या शासकीय प्रणालीमा केही सुधार, यस्ता कुराहरू चाहिँ यसले ल्याउँदछ। यसले चाहिँ अब प्रशासनिक भन्ने कुरा चाहिँ हुँदैन, राजनीतिक फेरबदल त लिएर आउन सक्छ यसले।
जस्तै शासकीय र सामाजिक व्यवस्थाको पनि विषय उठान गरिएको छ होइन, यसमा चाहिँ फेरबदल हुन्छ हुँदैन?
होइन, यसो सामाजिक शासकीय व्यवस्था भनेको मैले अघि भने अहिले नै यसको दुईवटा पाटो छ। अहिले जे जे कुरा जुन बवन्डर उठ्यो त्यसलाई साम्य पारेर यो अब नयाँ नेतृत्व अहिले आएको छ। नयाँ नेतृत्वले मुख्य कुरा चाहिँ के हो भने जेन-जीको भावना अनुसार इलेक्सन गरेर इलेक्सनबाट आउने नयाँ नेतृत्व, त्यो नयाँ नेतृत्वले अनि के गर्न सक्छ भनेदेखि संविधान संशोधन गरेर चाहिएका कुराहरू, जेन-जीको स्पिरिट अनुसार चाहिएका कुराहरू यसले परिवर्तन गर्न सक्छ। र स्वयं जेन-जी भनेको पनि एकदमै सङ्गठित भन्दा पनि सोसल मिडियाबाट जोडिएका युवाहरूको एउटा केही होस् मुलुकमा भनेर चाहनेहरूको एउटा समूह हो, त्यो कुनै पार्टी होइन। त्यसले गर्दाखेरि त्यो अब हुन सक्ला, अब यो आन्दोलन पछिको परिस्थितिमा त्यसबाट कुनै नयाँ राजनीतिक सङ्गठन इमर्ज हुन पनि सक्ला, र अहिले नै इमर्ज भइहाल्छ र सबै कुरा उनीहरूले गरिहाल्छन् भन्ने चाहिँ देखिँदैन।
नेपालका राजनीतिक दलका शीर्ष नेताहरू कुर्सी छर्दैमा सबै विषय सम्हालिने अवस्था हो र अवस्था दलभित्रको आन्तरिक राजनीति, लोकतन्त्र, सहभागिता लगायतका विषयले पनि पूर्ण संरचना गर्नुपर्छ।
होइन, सिधा कुरा त के हो भने हामीले अपनाएको व्यवस्था संसदीय व्यवस्था थियो हो। त्यो संसदीय व्यवस्थामा नेतृत्व परिवर्तनको आफ्नो एउटा स्थापित मान्यता छ। निर्वाचनमा जाँदा जब कुनै पार्टी निर्वाचनमा पराजित हुन्छ, त्यो नेताले छोड्छ, नयाँ नेता आउँछ। तर हामी कहाँ त्यो भएन। वर्षौँदेखि अब अहिले हेर्दाखेरि 48 सालदेखि अहिलेसम्म नेतृत्वमा बसेको, 51 सालदेखि नेतृत्वमा बसेकाहरू नै को हालिमुहाली छ। त्यसले गर्दाखेरि पनि उनीहरूमा कुनै नयाँपन थिएन, कुनै नयाँ भ्यू भिजन केही थिएन, जसले गर्दा त्यो पार्टीभित्रका युवाहरूले पनि विद्रोह गरेर नेतृत्व एसर्ट गर्ने अवस्था थिएन।
अहिले पनि स्थिति के देखिँदैछ भने नेताहरू सुध्रिन तयार देखिँदैनन्, त्यहाँभित्रका युवा पुस्ता पनि विद्रोह गर्न नसक्ने अवस्था देखिन्छ। हुनुपर्ने चाहिँ के हो भने त्यो राजनीतिक दलको पुनर्संरचना हुनुपर्ने र त्यसमा आन्तरिक लोकतन्त्र बलियो हुनुपर्ने हो। यदि यो भएन भने हुन्छ भन्ने चाहिँ लाग्छ मलाई। यदि यो भएन भनेदेखि अब नयाँ युवा मतदाताहरू जो जोडिन्छन् यो नेपालको राजनीतिक परिदृश्यमा, तिनीहरूको मताधिकारबाट, तिनीहरूले प्रयोग गर्ने मतबाट त्यस्ता रिजेक्टेड जुन नेतृत्व छ तिनलाई अपदस्थ गरेर निर्वाचनमा पराजित गरेर नयाँ युवाहरूलाई नयाँ रक्त सञ्चार नेपाली राजनीतिमा यसले गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
यो सरकारको गठन र हल्ला पूर्णकालीन सरकार बने जस्तो गरी भइरहेको, तर काम चुनाव गराउने मात्र हो भनेर बुझिन्छ। विधिका आधारमा दूरगामी महत्त्वको निर्णय लिन, नियुक्ति गर्न सक्छ यो सरकारले? अर्थात् के के गर्नुपर्छ, के के गर्न सक्छ अनि के के गर्नुहुन्न यो सरकारले?
होइन, अब मैले हेर्दा चाहिँ के देख्छु भनेदेखि यो सरकार गठन भनेको जसरी कि गठन गरेकै बेलामा आयो कि 6 महिनाभित्र आम के संसदको प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेर भनेको एउटा लिकबाट उत्रिएको भनौँ न, अहिले यो सरकार संविधानको कुन धारा अनुसार बन्यो भनेर पनि कानुनी प्रश्न पनि उठाइरहेका छन्। विद्रोह भनेको कानुनको दफा हेरेर संविधानको धारा हेरेर भएको हुँदैन र त्यसले उठाएको बवन्डरलाई शान्त पार्नका लागि जुन त्यतिखेरको तात्कालिक आवश्यकताको सिद्धान्त अनुसार यो सरकार बनेको हो। त्यो यो सरकार बनेको सिधा के हो भने एउटा पूर्णकालिक सरकार होइन। त्यसकारण यसले एकदमै आमूल परिवर्तन, संविधान संशोधन गरेर सबै कुरा गर्न सक्छ भन्ने अर्थमा नलिउँ, तर आधारभूत केही कुराहरू भनेको मतलब यो जेन-जी आन्दोलनमा जुन घोर दमन भयो त्यो दमनकारीहरूलाई न्यायको कटघरामा उभ्याउने, त्यो बन्दुक हान्ने प्रहरी भने होइन मैले, त्यो आदेश दिने राजनीतिक दायित्व जसको हो उनीहरूलाई कटघरामा उभ्याउने। त्यसै गरिकन भोलिपल्ट भएको जुन राष्ट्रिय सम्पत्तिको तोडफोड यताउति जे कुरा भएको छ त्यसको छानबिन गरेर त्यसमा जेन-जी नै इन्भल्भ भएको कम देखिन्छन्। त्यो अन्य यो अवस्थालाई फाइदा उठाएर अन्य तत्त्वहरू त्यहाँ इन्भल्भ भएका छन् भने तिनीहरूलाई कारवाही गराउने र यदि सकिन्छ भने त्यो चाहिँ के हो भने 46 सालदेखि अहिलेसम्म राज्यका विभिन्न तहमा पुगेर राज्य दोहन गरेर अकुत सम्पत्ति कमाएका जो राजनीतिक नेताहरू छन् वा प्रशासनिकका उच्च तहमा छन् तिनीहरूलाई छानबिन गरेर न्यायको कटघरामा उभ्याउने यी कुराहरू गर्ने। तर शुद्ध रूपले चाहिँ के हो भन्दा अहिले हेर्दाखेरि निर्वाचनको घोषणा हुने बित्तिकै मतदाता नामावली संशोधन गर्न मिल्दैन भन्ने खालको कानुनी प्रावधान रहेछ। त्यो गाँठो फुकाएर देश बाहिर भएका युवाहरूलाई पनि मतदान गर्न सक्ने अवस्था सिर्जना गरेर अगाडि बढेर दैनन्दिनका प्रशासन जुन तपाईँले भन्नुभयो ठुलो नियुक्तिहरू यसले गर्ने भन्दा पनि रिक्त भएका ठाउँहरूको पदपूर्ति गरेर यो अगाडि बढ्नु पर्दछ। एउटा नयाँ जनादेश पाएको पूर्णकालिक 5 वर्षे सरकारको ढङ्गले भन्दा पनि आवश्यकताको सिद्धान्तद्वारा जहाँ जरुरी छ ती कुराहरूलाई पदपूर्ति गर्दै अगाडि बढेर जानुपर्छ जस्तो मलाई लाग्छ।
मैले अन्तिममा एउटा प्रश्न सोधेँ, जस्तै यो आन्दोलनमा सहभागी भएका जेन-जी अनि आन्दोलनलाई समर्थन गर्ने अन्य जो चाहिँ शान्तिपूर्ण सहभागी भएका छन्, आन्दोलनमा भएका सबैलाई चाहिँ छानबिन गरेर चाहिँ कारवाही गर्नुपर्छ, त्यहाँ सहभागीलाई पनि कारवाही गर्नुपर्छ, कोही कोहीले त्यो आवाज उठाएका छन् होइन, यो न्यायसङ्गत होला?
त्यो बेकार हो। हेर्नुहोस्, आन्दोलनकारीमाथि के कारवाही गर्ने? अब एक ढङ्गले भन्ने हो भने त सरकार कहाँ फेल भयो भने यो अहिले अघिल्लो सरकार फेल भएको भनेको उसले यति ठुलो आन्दोलन उठ्छ भन्ने उसको आकलन नै भएन। त्यो आन्दोलनलाई एउटा सही निकास दिनका लागि जुन के अरे प्रहरी शान्ति सुरक्षाको तयारी गर्नुपर्ने हो त्यो तयारी गरेन, जसले गर्दा उनीहरूले यति हलुका रूपमा लिए। एक दिन अगाडि प्रधानमन्त्रीले बोलेको कुरा जेन-जी भनेको ठगी खाने भाँडो हो भनेर बोलेको सुन्नुभयो होला तपाईँले। उहाँले त त्यसलाई कुनै हदमा यो ढङ्गले उठ्छ भन्ने सोच्दै नसोचेको, त्यो तयारी नै नगरेको अवस्थामा अनि आन्दोलन शान्तिपूर्ण आन्दोलनमा लागेकाहरूलाई कारवाही गर्ने भने होइन। मैले भनेको त्यो आन्दोलनलाई दमन गर्नका लागि जुन अत्यधिक बल प्रयोग गरेर नेपालको या इतिहासमा समकालीन इतिहासमा एकै दिनमा एउटै आन्दोलनमा 19 जना तत्काल ज्यान त त्यसपछि अरूको पनि गयो त्यहाँ घाइते भएकाहरूको, तर एकै स्पटमा त्यति युवाहरूको ज्यान गएको समकालीन इतिहासमा कहीँ छ? हो, त्यो बल प्रयोग जुन भयो अत्यधिक, त्यो बल प्रयोगको आदेश दिने त्यतिखेर जुन सरकार छ त्यसलाई कारवाही गर्ने भनेको हो। र भोलिपल्ट अब स्वाभाविक रूपले एउटा असन्तोष जागृत भएर आयो, आयो असन्तोष विस्फोट कहाँ हुने भन्दाखेरि सरकारका विभिन्न निकायहरूमा, प्रहरीले दमन गरेको हुनाले प्रहरीका संरचनाहरूमा यो जुन भयो त्यसमा अब स्वाभाविक उसलाई कन्ट्रोल गर्ने डिभाइस आफूले प्रयोग गर्न नसक्नु, सेना प्रहरीको मनोबल त गइसकेको थियो, सेना समयमा आएन, त्यो आफ्नो ठाउँमा छ, तर त्यसमा घुसपैठ भएर जस्तो तपाईँ अहिले पनि विचार गर्नुहोस् न, कतिवटा भाटभटेनी स्टोरमा मरेका को हुन् अहिलेसम्म कोही क्लेम गर्न आएको छैन, को हो तिनीहरू? नत्र त नेपालको कुनै पनि नेपाली समाजमा कुनै पनि व्यक्ति एक्लो त बसेको छैन, परिवारमा छ। परिवारमा छ भनेदेखि परिवारको मेरो मान्छे अहिलेसम्म यतिसम्म आएन, हरायो भनेर क्लेम गर्ने त कोही हुन्छ नि, खोइ त भन्दाखेरि त त्यस्ता असामाजिक तत्त्वहरू पनि त्यसमा प्रवेश गरेर गएर यत्रो ठुलो विध्वंस भयो। हो, कारवाही गर्ने तिनलाई भनेको हो। जेनजीले त एउटा एजेन्डा उठाए, मुलुकको अवस्थाबाट असन्तुष्ट भएर जसलाई राजनीतिमा कुनै रुचि छैन भनेर मानिन्थ्यो, उनीहरूले यत्रो राजनीतिक परिवर्तन ल्याए। फेरि उनीहरूले ल्याएको अहिले एउटा अर्को कुरा विचार गर्नुहोस् न, एकदम मोस्ट डेमोक्रेटिक वेमा उनीहरू जुन सञ्जालमा जोडिएका छन् त्यो सञ्जालकै माध्यमबाट भोटिङ गरेर प्राइम मिनिस्टरको क्यान्डिडेट छाने। अब कति ठुलो समूहले छान्यो त्यो आफ्नो ठाउँमा छ, तर कुनै व्यक्तिले प्रपोज गरेर होइन, त्यो एउटा समूहले। मन्त्री बनाउँदा पनि त्यही प्रोसेस, त्यसले गर्दाखेरि ढिलो भइरहेको छ सरकार गठन हुनमा, पूर्ण सरकारले पूर्णता पाउनमा। तर के छ भने एउटा मोस्ट डेमोक्रेटिक एक्सर्साइज गरेर उनीहरू आइरहेका छन्। अब यसले गर्दा त के देखिन्छ भने उनीहरूले त्यसै गरी जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्दैछन्, त्यो त संविधान संशोधनको कुरा भयो होइन। संविधान संशोधन भनेको चाहिँ एउटा ड्यु प्रोसेसबाट जानुपर्ने हुन्छ। अब त्यसले गर्दाखेरि अब कारवाही गर्ने भनेको त्यहाँ हो, आन्दोलनकारीहरूलाई कारवाही गर्ने अर्थमा यसलाई बुझ्न हुँदैन।
जस्तै अब यो जुन क्षति भएको छ भौतिक संरचनामा, करोडौँ करोड होइन अर्बौँको क्षति भएको छ होइन, भौतिक संरचनामा क्षति भयो, प्रशासनिकमा चाहिँ कागजपत्रहरू डढेका छन्। अब यसमाबाट चाहिँ देश कसरी उठ्ला, तपाईँको आकलन के छ?
होइन, देश उठ्नका लागि अब कागजपत्रहरू गएकोहरूको बारेमा कतिपयको चाहिँ डिजिटल ऊ पनि राखिएको छ। त्यो डिजिटल राखिएको अवस्थामा त्यो जहाँनिर सर्भर छ त्यो कागज त्यहाँ त्यसको त्यो रेकर्ड त्यहाँ सुरक्षित हुन्छ। जहाँसम्म भौतिक संरचनाको कुरा छ त्यो संरचनाको कुरामा एकदम प्रपर डिरेक्सनमा त्यससँग सम्बन्धित मन्त्री कुलमान घिसिङ लागेको म देख्छु। हाम्रो संरचना हामी आफै बनाउँछौँ भनेर उहाँले जुन कोष खडा गर्ने भन्नुभएको छ, त्यो कोष खडा गर्ने हो भने देशभित्रैबाट र देश बाहिर रहेका नेपालीहरूले त्यो कोषमा राखिने उनीहरूले गर्ने सहयोगबाटै यी संरचनाहरू बनाएर तयार गर्न सकिन्छ। संरचना हेर्दाखेरि पनि के देखिन्छ भने हार्डवेयर ठिक छ, जस्तो त्यो सम्मेलन केन्द्र हेर्दा जहाँ संसद थियो हेर्दा यो स्ट्रक्चर ठिक छ, सफ्टवेयर त्यहाँभित्र भएका कुर्सी टेबल झ्याल ढोका यिनीहरू चाहिँ ध्वस्त भएको छ भनेदेखि त्यसलाई ल्याउन सकिन्छ। अभिलेख जो अब कागजमै मात्र सीमित थिए ती अभिलेख त फेरि अहिले बिउजाउन नसकिएला, कहीँ कतै होला या केही खोज्न सकिएला, त्यो आफ्नो ठाउँमा छ। तर राज्य उठ्नका लागि यो होस्टेमा हैँसे गरेर अगाडि बढ्यो भनेदेखि यो धेरै समय लाग्ने, अब एकदम हसरल्ल भएर सबै बसिराख्ने अवस्था रहँदैन। त्यो देश र देश बाहिर रहेका नेपालीहरूकै सहयोगबाट यी ध्वस्त भएका भौतिक संरचनाहरूलाई चाहिँ खडा गर्न र एकदम दुरुस्त अवस्थामा ल्याउन समय लाग्छ जस्तो मलाई लाग्दैन। रिसोर्सको अभाव हुन्छ जस्तो पनि मलाई लाग्दैन। त्यो अठोट चाहिँ र सरकारसँग हुनुपर्छ।